बाँध्दैछौँ है यो केटाहरू, भाइहरूले बाँध्दैछौँ।
आज 5 अगस्तको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटीको तत्त्वावधानमा स्वाभिमानी गोर्खा बनेर सम्पूर्ण सदस्य पदाधिकारीगण र जति पनि माटो प्रेमीहरू छन् सबैले बाटो छेउमा दोकानतिर कालो झण्डा लगाउने र सरकारलाई गोर्खा जातिको राजनीतिक उन्मुक्तिमा विलम्ब गरेको प्रतिवाद गर्दै खोप जनाउने यो कार्यक्रम रहेकोले गर्दा आज मिरिक ब्रान्च अन्तर्गत यो सम्पूर्ण कार्यक्रमको लागि सबै अघि आएका छन् र एकजुट लागेर सबै कार्यक्रममा सामेल बनेर कालो झण्डा लगाउने कार्यक्रम जारी गरिएको छ।
दिवस दिवस लियो कि यो।
भाइको डोरी छैन भाइ, डोरी ल्याउनु भएन?
First class house.
डाँडा पाखा छहराले उनकै गीत गाउँछ।
जय गोर्खा।
जय गोर्खा।
नम्बर आइरहेको छ। ए हजुर, हुन्छ हुन्छ।
गाडीले पिस्नाको बिचरा उसको गाडी चाहिँ क्या त्यो दुईटा गाडी।
नमस्कार। र आज विशेष यो कालो झण्डा लाउने एउटा कार्यक्रम लिएर हामी यहाँ उपस्थित छौँ। र यसको खास उद्देश्य के भने विगत 27 जुलाई 2024 को दिन हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले एउटा घोषणा गर्नुभएको थियो र जो कि भारत सरकारलाई दीर्घकालीन अवस्था जुन चाहिँ हाम्रो गोर्खाको अवस्था छ, यो अवस्थालाई सुदृढ गर्नको निम्ति यो एउटा बासभूमिको लागि चाहिँ जुन युद्ध गरेर आएको दीर्घकालीनको माग छ, आजसम्म पुरा नगरेको खण्डमा साथै हामीले जुन प्रकारले भारत सरकारलाई एउटा सरकार बनाउनको निम्ति भोट दिएर यो 20 वर्षको समय समाप्त हुँदा पनि हाम्रो कुनै एउटा गोर्खाको निम्ति नबोलेको खण्डमा एउटा रुष्ट भएर हाम्रो अध्यक्ष महोदयले एउटा निर्णय लिनुभएको छ। यो निर्णय कस्तो भन्दाखेरि सबैले आफ्नो पहाडको जति पनि नेताहरू छ सबैले झन्डालाई राखेर एकछिनको लागि राखेर हामी समूह एउटा गोर्खा जाति एउटा स्वाभिमानी गोर्खा भएर चाहिँ आउँ अनि हाम्रो मागलाई अगाडि बढाउँ भन्ने उहाँको एउटा उद्देश्य छ। र हाम्रो यहाँ जति पनि हामी भेला भएको छौँ र आजको जो कार्यक्रम छ यसले के सन्देश दिन चाहन्छौँ भने हामी पहाडको जतिजना नेतृत्वगणहरू छन्, जति पनि पार्टीका नेतृत्वगणहरू छन्, उहाँहरूलाई हामी यहाँबाट के सन्देश दिन चाहन्छौँ भने चाहिँ तपाईँहरूले पनि आफ्नो आफ्नो झन्डा केही छिनको लागि राखेर र यो जुन चाहिँ एउटा स्वाभिमानी गोर्खा भएर भारत सरकारलाई हाम्रो माग हामीले किन पाएनौँ र हामी एकदमै किन र सानी आमाको छोराको जस्तो हामीलाई व्यवहार गरेर हामीलाई एउटा तुच्छ तुल्याउनु हुँदैछ र हाम्रो माग किन चाहिँ दिनु सक्नु भएन अहिलेसम्म, 20 वर्षसम्म किन दिनु सक्नु भएन बीजेपी सरकारले भन्ने एउटा मागलाई अगाडि बढाउने एउटा उद्देश्य लिएर जो एउटा यो कार्यक्रम हुँदैछ। यो कार्यक्रममा सबै पहाडको सबैजना गोर्खाहरू र नेतृत्व गर्नेहरू एउटा स्वाभिमानी गोर्खाको रूपमा अघि आइदिने हामी एउटा अनुरोध गर्दै आज हामी यो मिरिक बजार बाइपासदेखि लिएर हामी कृष्णनगर अनि सौरेनीसम्म हामी यो कालो झन्डा लगाएर एउटा नाराज भारत सरकारदेखि हामी चाहिँ खुसी छैनौँ र जबसम्म हामीलाई माग दिँदैन तबसम्मको लागि हामी खुसी छैनौँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामी यो कार्यक्रम सुरु गरेका छौँ भन्दै यो सानो कुरालाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
जय मन घिसिङ।